हेलो गाइस, नमस्ते and welcome back my new video guys. आज चाहिँ हामी स्वास्थ्य संस्थामा है, निर्जला बहिनी, हाम्रो स्वास्थ्य दिवसको दिन एउटा कार्यक्रम छ, सडक नाटक कार्यक्रम। यसमा चाहिँ स्वयंसेविका बहिनीहरू रेडी भएर आइसकेका छन्। हेलो भान्जी, हेलो भनेको खै पैसा लो, मिठी खाने है। हस् भान्जीलाई 1000 दिएँ नि त मैले। के छ मानसिंह सर, ठिक छ?
हजुर लौनुहोस्।
आज हाम्रो के हुँदैछ थाहा छ नि? उहाँ चाहिँ पर्फर्मर अफ the day पाउनेवाला हुनुहुन्छ आजको।
फङ्कुमै यहाँ पठाइन्छ।
चल्ता
बाजेको
म मुनाको सासु,
झाँक्रीमा चाहिँ उहाँ हुनुहुन्छ, पर्फर्मर अफ the day भन्दै हुनुहुन्छ। अनि मुनाको मम्मी, स्वयंसेविका नानी, उहाँ चाहिँ हुनुहुन्छ मदन।
हाम्रो चाहिँ
म मुनाको छुच्ची सासु।
उहाँ चाहिँ हुनुहुन्छ।
डाक्टर।
ल गाइस, म
मदैको है।
चाहिँ मुनाको बाबा, अनि
माइक खै माइक भयो।
मदनको बाबा चाहिँ हुनुहुन्छ मानसिंह सर है।
ससुरा।
ए मदनको बाबा होइन, यस मुनाको ससुरा, मदनको बाबा होइन।
म पुगेर
उहाँ चाहिँ झाँक्री हुनुहुन्छ। मेन आजको क्यारेक्टरवाला चाहिँ उहाँ हुनुहुन्छ।
चुप लाग्नु दाइ, चुप लाग्नु न।
यसको खै अर्को माइक
सोभिकाको रोल कसले गरिदिन्छ? एकछिन एकछिन भयो गरिजानु।
अर्को काम अर्को खै
बिस्तारै लगाउनु भाइ हो,
सन्च बोल्ने हो कि बिस्तारै लगाउनु भनेर नि।
सही हो। भात भर्खर खाएछ, फेरि चर्की सोर आउँछ मेरो त, के गर्ने होला।
त्यो लागिन्छ त साथीहरू। ल भयो।
अर्को दिनु न एकजनाले।
ओके गाइस, उहाँ चाहिँ बाबुको क्यारेक्टरमा, अनि उहाँ चाहिँ झाँक्रीको क्यारेक्टरमा, अनि सिस्टरको क्यारेक्टरमा बेली सिस्टर हुनुहुन्छ। उहाँ रेडी भएर मास्क लाएर हाँस्नु भएको छ उहाँहरूलाई देखेर। यता हेर्नु त विश्वास सर, मास्क लाएर हाँस्नु भएको छ। अनि छोरीको क्यारेक्टरमा, अनि आमाको क्यारेक्टरमा, अनि ऊ चाहिँ सासीको क्यारेक्टरमा है, अनि ऊ चाहिँ मुनाको बुढाको क्यारेक्टरमा।
खै तिम्रो
तपाईँ चाहिँ Okay okay okay
म मुनाको मम्मी। घर घर
राइट।
सावित्रा खै
उहाँ चाहिँ झाँक्रीको रोलमा हुनुहुन्छ। खै म लिन्छु यो
है टोपी बाङ्गो लगाइदियो हुन्न।
होइन, झाँक्रीलाई त्यस्तो टोपी हुँदैन,
अहिले
सुहाउँदैन।
सामान्य अहिले हल्ला चाहिँ हो।
तिमीलाई बोलाउन आउँछन् नि उहाँ मान्छेले।
नगर्नु न,
अहिले बनाउनु लागि त्यो त यार
कस्तो मान्छे हो तपाईँ यार, नाटक नगर्नुहोस् क्या, बनाउनु त पऱ्यो त यार।
ढले त्यो खै रातो मार्कर
रातो रातो रातो
रातो मार्कर खै
रातो मार्केट उता होला।
यहाँ रहेछ,
खै त्यो दिउँ न, कालो मार्केट देऊ न यार।
म के भन्यो भने
आँखामा यस्तो गाजल मात्रै हो क्या?
तल नचल्नु हो कि ल
तल हो कि माथि होइन? यस्तो हुन्छ कि
यहाँ हो कि
यहाँ हो कि त
आँखाभित्र छिरो यार, के
कहाँ छिर्छ आँखाभित्र यार?
भित्र
नहलिनु न यार, नहल्ला न, यस्तै हुन्छ त।
के नखस्यो खै
ए भयो क्या उताको त। के गर्छ, के गरेको यार?
के भर्खर
होइन, एक लाइन मात्रै भएछ र। कता है यार तपाईँको त्यो हल्लाको हल्लै गर्छ कि
भित्र नहाल क्या,
भित्र हाले होइन।
अरे आँखा बिग्रिन्छ हेर्नु
ल
नहुने नि तपाईँले त्यस्तो भन्नुभयो,
के गरेर यार तिमीले यार।
त्यस्तै हुन्छ कि झाँक्रीको भित्र गएर छैन।
तर त्यस्तो नगराएर यस्तो मात्र गराइदिनु पर्ने क्या।
गराइदेऊ न, थोरै मिलाइदेऊ न। झाँक्रीको क्यारेक्टरमा हुनुहुन्छ है उहाँ चाहिँ।
नलिनु क्या।
यहाँ
मास्क लाएर हाँस्दिनु हो,
त्यति तलसम्म हुन्छ र
तलसम्म त हुन्न।
यस्तो गराएर यस्तो कुरा हुन्छ नि।
झाँक्री खतरा क्यारेक्टरमा मास्क लाएर हाँस्नुपर्छ कि उहाँ फेरि हाँस छान्दैन।
मार्क्स लगाउनु पऱ्यो म मार्क्स छैन क्या,
छैन तपाईँसँग मास्क? के हो नि त, झाँक्रीको क्यारेक्टर चाहिँ खतरा सुट गर्छ। हाम्रो नि क्यारेक्टर छ नि फेरि, फादरको क्यारेक्टर
ल्याउनु, म फेरिदिन्छु तपाईँ।
छैन भाइ, अहिले म उस गर्ने बेला।
के हेर्दै मलाई राम्रो
ओके, झाँक्रीको क्यारेक्टर अनि फादरको क्यारेक्टर, हामी चाहिँ पुरा क्यारेक्टरमा घुसिसकेका छौँ। ओके गाइस, हाम्रो नाटक चाहिँ सुरु हुनेवाला छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। क्यारेक्टरमा घुसिसकेछन् है साथीहरू चाहिँ, सबिना बहिनी क्यारेक्टरमा घुसिसकेछन्।
नमस्ते।
अशोक दुला दुला दुला, my God, sister पनि क्यारेक्टरमा घुसिसक्नु भएको छ। बेबी सिस्टर यता हेर्नु न, यहाँ झाँक्रीको पारा, झाँक्री पो हुनुहुन्छ त।
भित्रबाट कुर्सी लाग्यो
क्यारेक्टरमा मजाले घुस्नु भएको छ मान्छे पनि है। सबैजना रेडी भइसकेका छन्। उहाँ त झन् ओ my God, right कडा हुनु,
भित्रबाट बिग क्यारेक्टरमा
भित्रैबाट एकदमै अन्तरात्मा देखिने क्यारेक्टरमा घुस्नु भएको छ उहाँ चाहिँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। निर्जला बहिनी पनि पुरा ब्युटिफुल भएर आमा looking so beautiful and looking भुन्टी।
ओहो, तपाईँको अवस्थामा पनि तपाईँको नजिक गाउँघरमा स्वास्थ्य संस्थाहरू यस्तो कम हुँदा हुँदै सेवा सुविधा पाउँदैन।
म पनि क्यारेक्टरमा छु।
अवस्थामा आउने।
मुनाको बुढा चाहिँ अशोक कायत हुनुहुन्छ। मुनाकी सासू निर्जला घरती मगर हुनुहुन्छ। मुनाको ससुरा मानसिंह पुन हुनुहुन्छ। एउटा समुदायमा हाम्रो समाजमा महिला स्वास्थ्य स्वयंसेविकाको पनि भूमिका रहन्छ। महिला स्वास्थ्य स्वयंसेविकाको भूमिका निर्वाह गर्न ममता विकाले निर्वाह गर्नुहुन्छ। र स्वास्थ्यकर्मी अथवा अनमी सिस्टर बेली कुमारी भुजेलले चाहिँ स्वास्थ्यकर्मीको भूमिका चाहिँ निर्वाह गर्नुहुनेछ भने हाम्रो समुदायमा रहेका अगाडि पनि सरले भनिसक्नुभयो धामी झाँक्री, धामी झाँक्री त पक्कै पनि त्यहाँनिर देखिसक्नु भएको छ। धामी झाँक्री चाहिँ वडा नम्बर 9 को लाकुरीगोठ आधारभूत स्वास्थ्य केन्द्रको प्रमुख विश्वास कायतले आजको यस नाटकमा धामी झाँक्रीको चाहिँ भूमिका निर्वाह गर्दै हुनुहुन्छ।
मास्क खोल्नु क्या अब त खोलिदिनुहोस् के।
जहाँ घना बस्ती, शैक्षिक अवस्था एकदमै कमजोर, मानिसहरूको स्वास्थ्य एकदमै दयनीय अवस्था, एक कथा सुरु हुन्छ मुना र मदनको, जुन गाउँमा एउटा 16 वर्षको मुना विद्यालय जाँदैछिन् र मुना 16 वर्षको विद्यालय जाँदै गर्दा उनका पति मदनले के भन्दैछन् र मुना र मदनको कथा त्यो घना बस्ती जहाँ शैक्षिक अवस्था कम र स्वास्थ्यको अवस्था दयनीय हुन्छ, त्यो अवस्थाबाट हाम्रो कथा सुरु हुन्छ।
आमामा म स्कुल जान्छु है।
हेर छोरी मुना, त स्कुल गएर के नै गर्छस् र तैँले त चुलो चौकोस गर्ने, खेती किसान गर्ने हो। त त्यो पल्लो घरे मानसिंहको छोरा मदनसँग बिहे गर छोरी, मैले भनेको मान, हाम्रो आर्थिक अवस्था कमजोर छ। तैँले त्यहाँ गएपछि त म उसको मदनको कार छ, गाडी छ, सम्पूर्ण जमिन जग्गा थुप्रो छ, पैसा छ। तैँले बरु हामीलाई नि मर्सुका भोलि बिहान हेर्ला, बाबा र म यस्तै दुखी छौँ। हेर छोरी, त स्कुल नजा, तेरो अब बिहा गर्ने हो है छोरी।
नाइ नाइ आमा, म त बल्ल 16 वर्षको त भएँ, 8 कक्षामा पढ्दैछु, म अहिले बिहे नगर्ने आमा। बाबा बाबा हेर्नु आमाले के भन्नुहुन्छ?
हेर छोरी, छोरी मान्छे भएर धेरै मम्मीको मुख मुख लाग्ने होइन। पारी गाउँको केटाको बाबासँग मैले कुरा गरिसकेको छ, केटो राम्रो छ, ड्राइभर हो, गाडी चलाउँछ, उनीहरूको परिवार एकदम सम्पन्न एकदम छन्। साझा लिन आउँदैछ, तैँले बिहे गर्नुपर्छ।
माइक अलिक बाहिर राख क्या।
नाइ नाइ बाबा, जान्न जान्न म। मान्छेहरू कति धेरै पढेर ठुलो डाक्टर पाइलट के के भएका छन्, म नपर्ने बाबा, म जान्न बाबा, जान्न, बिहे गर्दिनँ बाबा।
धेरै अपत्यारिलो नबनाई छोरी, तिमी अहिले स्कुल गइहाल त, चाँडै फर्केर आऊ, साँझ तिम्रो बिहे हुँदैछ, साँझ माग्न आउँदैछन्।
ल ल बाबा, अब तपाईँ बाबा आमाले भन्नुहुन्छ भने अब म तपाईँहरूको इज्जतको सवाल छ भने म केही पनि भन्दिनँ, म बिहे गर्छु, अहिले चाहिँ स्कुल जान्छु बाबा।
कथै बडा 16 वर्षकी मुना स्कुल जाने समयमा बाबा र आमाको प्रभावले गर्दा 16 वर्षमै विवाह गर्नलाई राजी हुन्छन्। के अब मुनाले बिहा गर्ने त? अब यसपछिको नाटक सुरु हुन्छ।
मुना घर फर्किन भनिदिनु।
पढेर मुना ठिक 4 बजे आफ्नो घरमा पुग्छिन्। अब हेरौँ है घरमा के हुँदो रहेछ।
मदनकी आमा, मैले हिजो पल्लो घरको गाउँको दाईसँग हाम्रो मदनको लागि विवाह गर्ने कुरा गरेको छु। आज नै माग्न बोलाएका छन्। त्यो दुई मानेमा रक्सी हाल्दा आज मुनालाई ल्याउन जाने कुरा छ। ओ मदन।
हजुर बुवा।
त्यो पारी गाउँको मुनालाई तैँले पहिल्यैदेखि चिन्छस्, हेर अब शील स्वभावको छ, गरी खाने खालको छ। अब आज उसको बासँग तँलाई माग्ने जाने कुरा छ, के छ विचार?
ठिकै छ बुवा, तपाईँले भन्नुहुन्छ नि अहिले नै जाऊँ न।
ओ मदनकी आमा, मदनकी आमा रक्सी हाली ल जाऊँ ल।
मुनालाई लिन मदनको परिवार घरमा जान्छन्।
दाइ कुकुर बाँध्नु भएको छ?
हजुर। ए भाइ पो आउनु भएछ, नमस्कार है हजुर।
नमस्कार नमस्कार। हामी त अस्ति चौपाटीमा बसेर त्यो कीर्तने खान्डा गफ गरेको गफमा साँचो मानेर दाइ मेरो छोरा मदनको लागि तपाईँको छोरी माग्न आएको छु दाइ।
हो त नि बाबु, अस्ति बसेर दाजुभाइले खाइयो, कुरा पनि गरियो, मेरो पनि वचनको पक्का छु म पनि, एकचोटि बोलेको वचन खेर फाल्ने बानी छैन। मेरो छोरी पनि ठुली भइसकेकी छिन्, अब यिनको बिहे गरिदिने हो। 8-8 क्लाससम्म पढाएँ मैले, भ्याएकोसम्म गरेँ, अब खर्च गर्न सक्दैन बाबु। तपाईँहरूको त परिवार पनि सुविधा सम्पन्न छ, तपाईँहरूले अब मेरो छोरीलाई लानुहोस्, मरे पाप पाले पुण्य तपाईँहरूकै हातमा छ। तपाईँका छोरा पनि गाडी चालक छन्, लानुहोस् तपाईँले। कि कसै मुनाकी आमा?
हो बुढा हो, हाम्रो आर्थिक अवस्थाले गर्दा हाम्रो छोरीलाई बिहा गराइदिनै पर्छ।
के छ मुनाको आमा, बुहारी मन परेको परेन?
मलाई त मन पर्यो बाबा। अब छोरालाई भने कस्तो लाग्यो है बुहारी?
ए छोरा हेर त हेर, कति किसिक्क हाँसेको, तँलाई साह्रै मन पऱ्यो जस्तो छ नि।
हजुर बुवा, म पहिल्यैदेखि मन पराउँथेँ, तपाईँलाई भन्न नसकेर मात्रै हो।
अब छोराले हाम्रो इज्जतले मात्रै भन्न सकेको रहेनछ हेर बुढी। अब हे छोरा, हामीले त भेट गराइदिने कुरा हो, हामी त दादा माथिको घाम भइसक्यौँ। छोराले बुहारीभित्रको नाति नातिना खेलाएको हाम्रो इच्छा छ, त्यो पुरा गर्नुको लागि अब बुहारी हो, हेर हामीले भेट गरायौँ। ल तेरो सम्पत्ति हो आजबाट, तैँले के छ हात हाल।
हात हालेपछि तेरै हुन्छ छोरा, जा।
हुन्छ आमा।
लानुस् त नि लानुस्, अब मारे पाप पाले पुण्य तपाईँकै हातमा छ। छोरी नाइनस्ती गर्ली तानेर लानुस्।
जाऊ मुना, अब तिमी मेरो भयो।
जान्न जान्न।
मुना मुना होइन।
बाले एउटा बासँग अर्को बाले रक्सी खाएकै आधारमा छोरीलाई चाहिँ 16 वर्षकै उमेरमा विवाह गरिदिन्छन्। यत्तिकैमा विवाह गरिसकेपछि मुनाले आफ्नो घरको काम गर्दै गर्दा एक दिन महिला स्वास्थ्य स्वयंसेविकाले मुनालाई देख्नुहुन्छ।
नमस्कार स्वयंसेविका दिदी, बस्नु न, यतै बसेर कुरा गरौँ है।
अहो, तिमी त मुना होइनौ र? अस्ति भर्खर देखेको सानै थियौ, अहिले कति छिटो यति सानै उमेरमा बिहे गरेछौ त नि। कि घरकाले करकाप गरे कि कसैले जबरजस्ती गरे कि आफ्नै मर्जीले गर्यौ?
हजुर होइन स्वयंसेविका दिदी, मलाई त पढ्न मन थियो, बाबा मम्मीको करकापले गर्दा बिहे गर्न पर्यो 16 वर्षको उमेरमै।
ए हो र नानी, अब बिहे त गरिहालेछौ, यति सानो उमेरमा गर्नु हुँदैन थियो, तर अहिले बच्चाको तयारी चाहिँ नगर है।
हजुर हुन्छ।
तपाईँले भनेको कुरा त ठिकै हो स्वयंसेविका दिदी। भने जस्तो त केही पनि हुँदैन, म फेरि पढ्दै जाने हो। एउटा सन्तान भएपछि उनी पनि घरमा।
भनेर कहाँ हुन्छ र? छन् अब सानै उमेरमा बिहे गर्यो, अब बच्चा पनि सानै उमेरमा जन्मियो भने अब बच्चालाई कुपोषण हुने, आमालाई पनि कुपोषण हुने समस्या हुन्छ नि भाइ। त्यही भएर हेल्पपोस्टमा गएर परिवार नियोजनको साधन प्रयोग गर्नुहोस् है।
हुँदैन दिदी, त्यो अहिले त हुँदैन, हुने कुरै होइन। एउटा बच्चा चाहिँ चाहिन्छ चाहिन्छ।
ए बुढा, त्यस्तो कुरा नगर्नु न। यता यस्तो हो स्वयंसेविका दिदी, हाम्रो घरमा फेरि अब सासु ससुराहरू पहिलाको पहिलाको कुराहरू गर्नुहुन्छ। तिमीहरूको जमाना हाम्रो जमाना जस्तो तिमीहरूको जमाना भएको भए तिमीहरू के गर्दा हौ, हामी आधो धिरो खाएर मान्छेहरूले अब हामी खेतको पातामा जन्मायौँ नानीहरू, तिमीहरू के के गर्छौ भन्ने हिसाबले हामीलाई गाली गर्नुहुन्छ। त्यही पनि एकचोटि घरको मुलीहरूसँग कुरा सरसल्लाह गर्नुपर्ने हुन्छ। हामी एकचोटि सल्लाह गर्छौँ सासु ससुरासँग है त।
ल हुन्छ त नि मुना, अहिले म लाग्छु है।
हस् हुन्छ स्वयंसेविका।
महिला स्वास्थ्य स्वयंसेविकाले आफ्नो भूमिका प्रदान गर्नुभयो।
सानै उमेरमा विवाह गरेकी मुनालाई अहिले भर्खरै बच्चा नपाऊ, तिमीलाई असर हुन्छ, भोलि गएर बच्चालाई असर हुन्छ, स्वास्थ्य संस्थामा गएर परिवार नियोजनको साधन चाहिँ अपनाउनुपर्छ, अहिले भर्खरै बच्चा जन्माउनु हुँदैन भनेर चाहिँ सल्लाह दिनुभयो। तर मुनाको श्रीमान परदेश जाने भएको हुनाले गर्दा मुनाको श्रीमानले अहिले नै बच्चा जन्माउने भनेर करकाप गर्दै हुनुहुन्छ र यतिकै समय बित्दै जान्छ। मुनाले घरको काम गर्दै गर्छिन्, मुनाले आफ्नो खेतबारीमा काम गरिराखेको हुन्छन् र एक्कासी एक दिन मुनालाई समस्या हुन्छ र परिवारमा मुनालाई चाहिँ दैनिक रूपमा काम गराइराख्नुहुन्छ र मुनाको श्रीमान पनि विदेश जाने भन्दै गर्दाखेरि उसको दुबईको भिसा क्यान्सल हुन्छ। त्यसपछि मुनाको श्रीमान घरमै बसिराखेका हुन्छन् र यति गर्दै गर्दा समय बित्दै जान्छ। समय बित्दै जाँदाखेरि विवाह गरेको करिब 6 महिना हुन्छ र 6 महिना पछाडि मुनाले खेतबारीमा काम गरिराखेको हुन्छन् र त्यत्तिकैमा मुनालाई पेट दुख्छ र उनले श्रीमानलाई चाहिँ केही कुरा राख्दै गरेको हुन्छ।
होइन हो।
लौडले मलाई के भयो?
मुनाको सासु हेर्दा हेर्दा बुहारी त वाक्क वाक्क गर्दैछ त, के हो हँ? यो त खुसीको कुरा जस्तो छ। बुहारीले छिटै नै हामीलाई नाति नातिना दिने विचार छ कि के हो हँ? हेर त।
खै बुढा, यसो हेर्दा त खुसीको खबर जस्तै छ क्यारे। हामीले खोजेको पनि यही हो, हामीलाई छिटै नाति दिए हुने थियो।
त्यही त कुरा।
आमा आमा, बिहानदेखि मुना वाक्क वाक्क गरिरहेछिन्, हेल्पपोस्ट लाने पो हो कि?
त नखर माउलाई के पो जानेको छ र? हामीले 10-15वटा बच्चा यही मकै खन्दा यही बारीमा घाँस काट्दा काटी जन्माएको, अहिले हेल्पपोस्ट लाने भन्छन्, के के औषधि खाने भन्छन्, के के खानेकुरा खाने भन्छन्, हातमा यत्र यत्र सुई लगाइदिन्छन्, 3-4 दिनसम्म काम गर्न सक्दैन। बरु जा भित्र गएर एक गिलास कोदोको रक्सी तताएर खान्दै चिसो फाल्छ, जा त बाबु।
हुन्छ आमा। मुना मुना, आमाले भनेको यो कोदोको रक्सी खाने रे।
खान्न होला मदन, गमे आउला जस्तो गरेको छ।
थोरै खाऊ न, आमाले भनेको चिसो फाल्छ रे।
कसै बरा सानै उमेरमा विवाह गरेकी र सानै उमेरमा गर्भवती भएकी मुनालाई घर परिवारले जबरजस्ती रक्सी खायो भने चिसो फाल्छ भनेर चाहिँ सल्लाह सुझाव दिइरहनु भएको छ। र यत्तिकैमा एक दिन फेरि मुनालाई के भयो भन्ने हिसाबमा महिला स्वास्थ्य स्वयंसेविका मुनाको घरतिर आइराख्नु भएको हुन्छ।
ओहो नानी, तिम्रो त पेट बढिसकेछ, गर्भवती रहेछौ, अनि हेल्पपोस्ट गएर चेक जाँच गरेको छौ कि नै?
गरेको छैन नि स्वयंसेविका दिदी, मेरो सासू ससुराले जानै दिनु भएन हेल्पपोस्ट, के गर्ने होला?
नानी, हेल्पपोस्टमा गएर चेक जाँच गर्नुपर्छ, आइरन फोलिक एसिड खानुपर्छ।
हजुर स्वयंसेविका दिदी, सासू ससुराले सिस्नो रातो खाकम तिमीहरूले चामलको भात खान्छौ यस्तो हुन्छ भन्दै गाली गर्नुहुन्छ। के गर्ने होला स्वयंसेविका दिदी? जान त जाने हो, सासू ससुरालाई एकचोटि सम्झाइदिनु त हुन्छ कि?
हेर नानी, तिमीले जानेको रहेछौ सबै चिज। मेरो बुढीले 6-7वटा बच्चा पायो, घरमै पायो, कोही बेला कोदो रोप्दा पायो, कोही बेला मकै रोप्दा पायो, कोही बेला त झन् टाढा वनमा गएर एक बारी घाँससँग छोरा लिएर पाएको ठाउँ। तिमीले जानेको छौ सरकारको भत्ता खाने, तिमीले सरकारको पैसा खाएपछि अब गाउँमा कसरी ड्युटी पुरा गर्ने भनेर आएको होला होइन? कहीँ जान पाएको छैन मेरो बुहारी।
हेर्नु बुवा, त्यस्तो कुरा होइन, उहाँलाई चाहिँ हेल्पपोस्टमा लगेर चेक जाँच गरेर औषधि चाहिँ खुवाउनुपर्छ। अब पहिला पहिला जमानामा चाहिँ अब स्वयंसेविकाहरू हुनुहुन्थेन, घर घर दैलोमा स्वास्थ्य चौकीहरू, अहिले त धेरै स्वास्थ्य चौकीहरू बनेको छ, स्वयंसेविकाहरूको सुविधा छ, हेल्पपोस्टमा चाहिँ लैजानु पर्यो नि बुवा।
त्यस्तो हुन्न। हेर, मेरो बुहारी यहीँ जन्माउँछ, नाति यहीँ जन्माउँछ। हेर, तिमीले केही भनेको छैन, तिमीले के जानेको छौ? अहिले पेट दुखेर आइया आइया गरेको छ, एक गिलास रक्सीमा घिउ हालेर गरेपछि दुखाइ जान्छ, भइहाल्छ, छुटिहाल्छ मेरो बुहारी।
त्यसो भए तपाईँले मैले भनेको मान्नुहुन्न भने म एकचोटि हेल्पपोस्टको सिस्टरलाई फोन गरेर म कुरा गर्छु।
हुन्छ, जे गरे गर, वडा अध्यक्ष ल्याऊ कि वडा सचिव ल्याऊ कि वडा सचिव पुलिस ल्याऊ, मलाई केही छैन, मेरो बुढीले यहीँ जन्माउँछ।
हुँदा बल्ल स्वयंसेविका दिदीले भेटाउनु भयो रहेछ। पहिल्यैबाट गर्भजाँच गर्न जान भनेको तपाईँहरूले नपठाउनु भएको रहेछ।
ए नानी कतै जान पर्दैन, तिमीहरूलाई के भएको छ र? मेरो बुहारी यही घर एक गिलास सुत्ने बेलामा कोदोको रक्सी खान्छन् सुत्छिन्, एकदम ठिक छ, कतै लानु पर्दैन।
होइन नि आमा, त्यस्तो भनेर हुँदैन नि। तपाईँहरूको जस्तो जमानाको हामी होइन नि। अहिलेको जमाना आधुनिक जमानामा सबै कुरा परिवर्तन भयो। अहिलेको जमानामा पहिलाको जमानाको जस्तो तुलना गरेर भएन नि। भोलि बिहान तपाईँको बुहारीलाई गाह्रो साह्रो पर्यो, खतरा भयो भने, ज्यान समेत गयो भने घरमै बच्चा जन्माउँदा गर्भजाँच नगरेर आइरन फोलिक क्याल्सियमहरू नखाएर, पोसिला खानेकुरा नखाएर आमा र बच्चाकै ज्यान जान सक्छ, आमै कुपोषित हुन सक्नुहुन्छ, अनि बच्चा कुपोषण जन्मिन्छ, अङ्ग अपाङ्ग जन्मिन सक्छ। त्यही भएर तपाईँहरूले स्वास्थ्य संस्था नै जन्माउनु है, बच्चा जन्माउन ल्याउनु बुहारीलाई पठाउनु।
केही हुन्न नानी, केही हुन्न, त्यो औषधि खाने नानी ठुलो भएर पेचिने नानी अट्किने भन्दा त बरु घरै यही एक बोतल रक्सी खान्छ सुत्ने बेलामा, यही घरै जन्मिन्छ नानी।
त्यस्तो होइन नि आमा, त्यस्तो गर्न मिलेन नि। जाँड रक्सी चुरोट कुलटबाट धेरै टाढा राख्नुपर्छ। गर्भवती महिलाले कहाँ त्यस्तो खाना दिनुहुन्छ? त्यस्तो खाना दिनुभयो भने तपाईँको गर्भमा रहेको बच्चा पनि भोलि बिहान राम्रो जन्मिए पछाडि पनि त्यस्तै रक्सी खाने, चुरोट खाने, भाङ धतुरो खाने निस्किन्छ। त्यही भएर तपाईँले राम्रो नाति नातिनाको लागि, राम्रो नाति नातिना आओस् हाम्रो परिवारमा खुसी छाओस् भन्नको लागि तपाईँहरूले रक्सी खुवाउने होइन नि गर्भवती महिलालाई। यो एकदम गलत गर्दै हुनुहुन्छ तपाईँले, रक्सी खुवाउनुहुन्न है।
खै नानी हामीले खाएर यस्तो यस्ता ठुला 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 छोरा पाएका छौँ नानी, 5-6 वटा छोरा पाएका छौँ, अब नातिको मुख पनि हेर्ने दिन आइसक्यो नानी, खै के हो के हो,
तपाईँहरूको जमाना जस्तो छैन नि, 5-6 वटा जन्माउँदाखेरि दुईजना मरेकै हुन्थ्यो नि। अहिले त अब घर घरमा स्वयंसेविका हुनुहुन्छ टोल टोलमा, उहाँहरूले भनिराख्दा नि तपाईँले भन्दा पनि अटेरी गर्नुभयो भने हामीले ओडासँग ओडालाई भनेर, तपाईँको ओडालाई पालिकालाई भनेर रोकिदिन्छौँ। तपाईँहरूको जन्मे दर्ता, बिहे दर्ता, पासपोर्ट सब रोक्न पठाइदिन्छौँ नि हामीले। फेरि तपाईँहरूले यही ठाउँको मान्छे भएर यति कुरा अटेरी गर्नु भएर आफ्नो गर्भवती बुहारीलाई स्वास्थ्य संस्थामा सुत्केरी हुन पठाउनु भएन भने तपाईँहरूको ओडाबाट पाउने सेवा सुविधा सबै रोकिदिन भन्छौँ नि हामीले फेरि।
खै के हो नानी के हो, सल्लाह गरे गरौँला, सोच्दै गरौँला। ल ल राखेँ अहिले है फोन, धेरै कुरा नगर नानी, ल राखेँ मैले फोन।
ल पठाउनु पर्छ है। ल ल।
कर्मीले दिएको सल्लाह सुझावलाई इन्कार गर्दै मुनाको घर परिवारमा धेरै आइरन क्याल्सियम खायो भने पेट बढ्छ, बच्चा ठुलो हुन्छ, पाउन गाह्रो हुन्छ भनेर स्वास्थ्य संस्थामा लैजानको लागि इन्कार गरिरहेका छन्। यत्तिकैमा समय बित्दै जान्छ। 6 महिनापछि 7 महिना, 7 महिनापछि 8 महिना र 9 महिना लाग्दै गर्छ। यति गर्दै गर्दा मुनालाई 81 बेथा लागिसक्यो।
ए मदन यता आउनु त, मलाई के भयो?
के भयो मुना, के भयो तिमीलाई, किन ढलेको?
ढाड कम्मर खायो नि भरे मलाई के भयो? लु आमालाई बोलाइदेऊ न मदन।
एकैछिन गर है।
छिटो छिटो छिटो।
आमा आमा मुनालाई हेर्नु न के भएछ।
के भयो लौ नि?
ए केही भएको होइन, यो बेथा लागेको कि मुला त कति आत्तिन्छन् नि, जा बरु जा त, थोरै रक्सी लिएर आइज, रक्सी खाइदिएर सन्चो हुन्छ, जा त।
हुन्छ आमा।
आया नि, म त मरेँ नि आमा।
ल छिटो आइहाल है ल। नाति नाति केही हुन्न, अलिअलि त दुखिहाल्छ नि।
आमा कोदोको रक्सी।
ल ल थोरै खा त ल, ल ल खा थोरै
आयो आयो दुखेको छ।
नाति नाति केही हुन्न है, त्यतिको त भइहाल्छ नि नाति त,
यता मिल्दिने त आमा मलाई त।
आमा आमा बिहानदेखि पेट दुखेको अरे, 5-6 घन्टा भइसकेछ, बिहान 5 बजेदेखि रगत धेरै बगेको छ, के गर्ने होला नि?
केही हुँदैन। ए मदनको बाबा यता आऊ त, बुहारीलाई केही लागु भागो लाग्यो जस्तो छ, जाऊ त झाँक्री बोलाएर आऊ।
ओ मुनाको सासू, मुनाको सासू किन गराएको?
हेर त मुनालाई त धेरै रगत बगेछ, केही लागेर हो कि बिहान घाँस काट्न गएको माथि डाँडातिर केही लाग्यो कि, जाऊ त झाँक्री बोलाएर आऊ।
ए ल ल नआत्ति है, त्यो घिउमा एक गिलास रक्सी भइहाल्यो। म झाँक्रीलाई बोलाएर आउँछु है।
ल ल
झाँक्रीलाई अब हातमा यताउता छिटा सासिटा ढल्दा लग्न पर्ने
ल ल सबै सामानहरू लगेर जाऊ है बुढा।
आँटी र बुहारीको देख्दै ल मदन, तेरो आमालाई साथ है।
हुन्छ बुवा, ल झट्टै आउनु है।
ल झाँक्री बोलाउनु। हेर्नु त झाँक्रीमा, मेरो बुहारीलाई हिजो मात्रै साह्रै पेट दुखेको अरे। मेरो बुढीले भन्दै थियो बुहारीलाई बेथा लागेको छ, सानो बेथा भएको झाँक्रीमा फुकिन पर्यो, के को रेसाम छ कि के छ, के लागेको हेरिदिनु पर्यो झाँक्रीमा। सबै लेख्छु झाँक्रीमा।
हमग्र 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 यो तिम्रो बुहारीलाई माथि अनि
फोहोर गर्नु होला, त्यही भएर यहाँको लागो लागेको रे। ओ मुनाको सासु, मुनाको सासु,
के भयो बुढा, के भयो, के भने झाँक्रीले?
ल त ल, केही भएको छैन रे, यो खरानी टाउकोदेखि खुट्टासम्म ढल्दिनु नि, बच्चा खोजिहाल्छ रे बुहारी।
ल ल हुन्छ बुढा, तिमीहरू बाहिर बस्दै गर है। नाति नाति ल थोरै रक्सी खा ल ल ल थोरै रक्सी खा ल। ए मदनको बा, मदनको बा,
किन कराएको छ?
हेर त यो खरानी फुकेर लाएर पनि 20 को 21 केही पनि भएन। जाऊ त झाँक्रीले केही पुगेन कि झाँक्रीले चाहिँ लिएर आऊ।
ओहो, बुहारीको त एकदम धेरै रगत पनि बगेको रहेछ। त्यो झाँक्रीले यसै पैसा खाएछन्। अब फेरि म एकपल्ट झाँक्रीलाई यहीँ बोलाएर आउँछु, एकपल्ट बुहारीलाई सम्हालेर राख है।
ए मदन मदन, तैँले यहाँ सामानहरू चाजो बाजो मिलाइदियो गर् त, त्यहाँ रातो भाले छ निस्काएर राख, धराहरू मिलाएर राख।
हुन्छ आमा, म खोज्दै गर्छु।
ओ झाँक्रीबा, झाँक्रीबा, ओहो, तपाईँले फुक्दिएको खरानी अचिताले केही काम गरेन, एकपल्ट फुकी जान पर्यो। ल छिट्टो गर्नु न झाँक्रीबा।
अझै बच्चा जन्मिन?
कहाँ जन्मिने हेर्नुहोस्, एकदम धेरै रगत बगेको छ, ज्यानै जाला जस्तो भइसक्यो हेर्नुहोस्।
ल हिँड्दै गर, म मेरो सामान लिएर आउँछु। ल
मदन, झाँक्रीमा आइसक्नु भयो, त्यो रातो भाले बाँसेको छ यता लिएर
निकालिसकेको छु बुवा।
खै कता हो?
यही छ झाँक्रीमा आइछ।
ए झाँक्री बा आउनुभयो, यतै बस्नु त, आउनु त। के के चाहिन्छ भन्नु, पैसाको चिन्तै नगर्नु।
खै कता छिन् कता?
के के कुखुरा चाहिन्छ कि भाले चाहिन्छ कि बाख्रा चाहिन्छ भन्नु त, पैसाको पिरै नगर्नु झाँक्री बा।
खै खै खै
ल नारी छाप्ने पर्ने कि के गर्नु पर्ने?
खै
झाँक्रीबा यहाँ बस्नु, झाँक्रीबा यहाँ बस्नु।
नारीको हात दिनु त, हात नारी छाप।
नाति नाति के हुन्न, नाति
ल ल ल नाति नाति अलि राम्रोसित बुझाइरहेका छन् है।
के गर्नु पर्छ त्यो झाँक्री बा नबुझेको भए?
पर्खै म एकछिन यहाँ अब यो देउता निकाल्छु एकछिन।
ल ल छिटो गर्नुहोस् त भाइ, धेरै रगत बग्यो के।
नारी ठिकै छ ल।
नाति नाति केही हुन्न।
यो बुहारीलाई अझै बुझाएको छुइनँ है। अझ एउटा रातो भाले बाँसेको काट्न पर्छ, काट्न पर्छ ल है। एउटा सात जोड धजा निकालिहाल त बाबु, सात जोड धजा ल छिटो।
ल ल जे जे गर्ने छिटो गरे, मुनाको ससुरा छिटो गर त।
ओ मदन, मदन त्यो रातो भाले र त्यो सातो झगडा त
मदन छिटो आइज यहाँ।
ए बुवा, मैले ल्याइसकेँ।
यी झाँक्री भाइ ल।
ल बाबु, यो नानीलाई ल जे भयो जस्तो लागे पनि तिम्रो नेका आएको छ। अब छोरीको नानी फट्टै जन्मिन दिउँ ल। अब रोकछेक गर्ने काम नगर है त। 2 3 4 5 6 7 ल यो लगेर माथि फाल्नु भयो। भाले पनि काटेर लिइहाल त ल।
ल मदन, यो भाले काटेर त छिटोभन्दा छिटो बुझाउन पर्यो।
अथै बर मुनाको हलहली रगत बगिराखेको छ। विभिन्न कारणले गर्दा बच्चा बाहिर निस्कन सकेको छैन। अझै पनि अन्धविश्वासले गर्दाखेरि अझै पनि झाँक्री बनाएर रातो भाले काट्ने यो गाउँमा चलन छ। यत्तिकैमा महिला स्वास्थ्य स्वयंसेविका दिदी फेरि उनको घरमा पुग्नुहुन्छ।
मुनाको यति धेरै रगत बगिसकेको रहेछ, अझैसम्म नि स्वास्थ्य संस्था लानुभएको छैन तपाईँहरूले?
तिमीले जानेको छौ नानी, यहाँ झाँक्रीले भर्खर खरानी फुकेर लगाइरहेको छ, अब लट्टै झर्छ तिमीले केही गर्न पर्ने नानी, तिमी जाऊ त।
त्यस्तो भनेर कहाँ हुन्छ र झाँक्री धामी गरेर बच्चा जन्मिने हो र कुरुक्क हेर्नुहोस् न, लिएर हिँड्नुहोस्, उठ्नुहोस्, हिँड्नुहोस्।
आमा आमा, धेरै नै रगत बगिसक्यो, एकचोटि लैजाम न।
हुन्न हुन्न, मैले 5-6 वटा नानी है घरै जन्माएको केही नि हुन्न, अब जन्मिन्छ। अब झाँक्रीले रातो भाले पनि काटे, अब खरानी डलेको छु, जा बरु एक गिलास रक्सी ततालेर आएर जा खुवाइदिउँ, जन्मिन्छ।
त्यस्तो भनेर हुन्छ? अहिले आमा र बच्चाको दुवैको ज्यान जान सक्छ। लिएर हिँड्नुहोस्, मदन, लिएर हिँड्नुहोस् छिटो,
बुवा आमा, जे भए पनि एकचोटि लैजाम, नजिकै त छ नि।
तिमीहरूले जान्ने सुन्ने छौ, जेसुकै गर तिमीहरू आफै।
लिएर हिँड्नुहोस् भाइ। हेर्नु त यति धेरै रगत बगेछ, अहिले फेरि आमा र बच्चाको ज्यान जान सक्छ, छिटो नजिकैको
ल मुना थोरै छिटा गरेर हिँड त, हिँड त मुना, छिटो छिटो जानुपर्छ।
जग्गा
धन्य त तिमीलाई, उठ त।
यसमै लगेर लिएर जानु। सामान धेरै रहेछ त।
ल राम्रोसँग लगेर जानु।
ल छोडिदिनुहोस्, लिएर आउँछ लिएर आउँछ, लिएर आउँछ।
अब छोराले जिद्दी गरौँ, उसको सम्पत्ति भएर होला, धेरै माया लाग्यो होला।
बाहिर
के भएर ल्याउनु भयो, के भयो?
ए बेका लागेको छ सिस्टर, अनि हेरिदिनुहोस् त के भएको यो।
उति बेला मैले हस्पिटलमा ल्याउनु भन्दा मान्नु भएन। सबै बाहिर
हुन्छ।
नातिनी भयो। तपाईँहरूले अन्तिम अवस्थामा हस्पिटल ल्याउनु भयो, त्यही भएर तपाईँको बुहारीलाई त बचाउन सक्यौँ, तर नातिलाई बचाउन सकिएन।
ल नि आमा के भन्छ नि सिस्टरले?
ए पिर नगर छोरा, यस्तो नानी त 6 महिना एक वर्ष दिन फेरि जन्माइन्छ, आमाको ज्यान बाँच्छ त्यही ठुलो कुरा क्या। यस्तो नानी त 6 महिना वर्ष दिन फेरि पाइहालिन्छ नि, पिर नगर, यस्तो नानी त 7-8 वटा जन्माउने अझै।
जन्माउन त जन्माउने, तपाईँहरूले यस्तो बेलामा तपाईँहरूलाई यस्तो गाली गर्न भन्न त नहुने हो। यस्तो अवस्थामा हुनुहुन्छ तपाईँहरू। अब पहिलेबाट हामीले स्वास्थ्य संस्थामै जन्माउनु ल्याउनु भन्दा तपाईँहरू मान्नु भएन, रक्सी खुवाउँछु के गर्छु भन्नुभयो। अहिले हेर्नु त मर्ने अवस्था आएपछि अन्तिम अवस्था, आमा र बच्चाकै ज्यान जाने अवस्था थियो, बल्ल बल्ल आमालाई चाहिँ बचाउन सक्यो।
ए हामीलाई त केही पिरै छैन डाक्टर नि, हाम्रो अर्कोचोटि 6 महिना हुन्छ फेरि पाइहाल्छ, आमाको ज्यान बच्छ त्यही ठुलो कुरा। जा मदन आफ्नो बुढीलाई समात जान घर।
ज्यान त ज्यान त बच्यो, आमाको ज्यान बच्यो, फेरि अर्को बच्चा जन्माउँदाखेरि गर्भवती हुन बित्तिकै स्वास्थ्य संस्थामा ल्याउनु होला, आइरन क्याल्सियमहरू खुवाउनु पर्छ, गर्भजाँच 8 पटक प्रत्येक महिना गर्भजाँच गर्नुपर्छ। अनि स्वास्थ्य संस्थामै जन्माउनु भयो भने, जन्माउन आउनु भयो भने तपाईँलाई खतरामुक्त हुन्छ। यो बच्चा जस्तै मृत्यु त हुन्थेन नि, तपाईँ घरमा आज कति खुसी हुन्थ्यो।
धेरै बोलिदियो डाक्टर, जा छोरा जा, जा आइज त।
हजुरलाई धेरै भन्दा पनि तपाईँलाई लाग्दैन त, फेरि अर्को बच्चा जन्माउन आउनुभयो भने, गर्भवती हुनुभयो भने बच्चा सुरुैबाट ख्याल गर्नु होला है।
ल बिस्तारै उठ त मुना, घर जाम।
यहाँ बस त बुहारी, जा मिरा।
ठिकै छ,
नाति जन्मेको थियो मादे नि हेर त।
हो, मैले त भिजै भनेको थिएँ, अब हेल्पपोस्टमा लग्ने हो भने पेट चिरिदिन्छन्, बच्चा दुईटा तिनवटा भन्दा धेरै पाउन्न भन्ने हुन्छ। जबरजस्ती मदन हटाउने। हेर मदन, त्यही पनि चिन्ता नगर, हामी तेरै आमाले अब घरमै 8-9वटा बच्चा जन्माएको हो, त्यस्तो केही समस्या भएन, तेरै जिद्दीले लगेर बच्चा मारिस्, तर केही छैन छोरा, हिम्मत नहार, अब छिटै तैँले फेरि अर्को नाति जन्माउन पर्छ।
सुत्केरी हुन्छ भनेर राखेर हेर्दा हेर्दै रगतको खोलो बगेर यत्तिकैमा धन्न मुनाको चाहिँ जिउ जोगाउन सफल भएन स्वास्थ्यकर्मी साथीहरू। यत्तिकैमा बच्चाको मृत्यु भयो। बच्चा जन्मिँदै मृत्यु जन्मिसकेपछि मुनाको परिवार अहिले शोकमा परिराखेको छ। अलिकति छिटो लगेको भएदेखि बच्चा बचाउन सकिन्थ्यो भन्ने आश मात्र छ उनीहरूको। समयमै परिवारको चेतना खुल्दाखेरि अहिले ठुलो बच्चा हुने उमेरमा त्यो परिवारले बच्चा गुमाइसकेको छ र समय बित्दैछ। सानै उमेरमा छोटो 16 वर्षमै विवाह गरेर र 16 वर्षमै बच्चा भएर स्वास्थ्य संस्थामा कुनै पनि गर्भजाँच नगरेको कारणले गर्दा, 8 पटक गर्भजाँच गर्नुपर्ने कुनै पनि गर्भजाँच नगरेको कारणले गर्दा र घरमै सुत्केरी हुँदाखेरि जब मुनाको बच्चाको मृत्यु हुन्छ, समय परिचय पनि बुढा खाइनिन् र उनी स्वास्थ्य संस्थामा जम्मा 2 पटक मात्र स्वास्थ्य चेक गर्न गइन्, 8 पटक जानुपर्ने थियो, गइनिन्। अब के हुन्छ हेरौँ है त।
ए मुना, मुना,
हजुर,
अनि आज त हेल्पको डाक्टरले बोलाएको डेट रहेछ त चेक गर्न, किन गएनौ? जाऊ छिटो,
म जान्न जान्न जान्न, म जान्न। पहिला पनि गएर बच्चा त्यस्तै भयो, अब म जान्दै जान्न। सासु ससुराले पनि नजा भनेका छन्।
एकचोटि त जाऊ, हिँड, जानुपर्छ।
जान्न म जान्न जान्न। म सासु ससुरालाई भन्नुहोस् त एकचोटि।
यत्तिकैमा श्रीमानले जाउँ होइन भन्दै गर्दा पनि मुनाले स्वास्थ्य संस्थामा जान मानिनिन्, छुट्टै गर्भवती जाँच गर्न मानिनिन् र समय बित्दै जान्छ र पुनः 9 महिना लाग्छ मुना गर्भवती भएको र 9 महिना पुगेपछि के हुन्छ हेरौँ है त।
त के हो र, आयो है आमा, कम्मर खायो।
के भयो तँलाई बेठो लागेको छ, बस्छ यहाँ।
आयो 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 आयो।
कोही मुनाको सासू अस्ति हस्पिटल लग्ने बेला एउटा नाति हामीले गुमायौँ, अहिले त यही घरमै जन्माउनु पर्छ है।
खै तिमीहरू छौ जान्ने बुझ्ने के गर्छौ? हेर त, हेर त, कपाल निस्केको हेर त, ए मदन हेर त, ला त।
बलगर है बुहारी, बलगर बलगर, यो भाले काट्ने बलगर। ओइ मदन, त्यो ठुलो भाले ले त।
हुन्छ बुवा।
बलगर बुहारी बलगर।
ल नाति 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 त उडैछ
ओइ मदन, त्यो बुहारीको हात छाट्नै मरा। बलगर बुहारी बलगर।
हेर त मदन तेरो छोरो
छोरा त जन्मेछ आमा, तर यसको दुईटै खुट्टा दुईतिर घुमेको छ त।
ओहो, अब बच्चा अपाङ्ग त्यही भएर कानको दुला नभएको बुहारीको काम रहेछ यो त।
कामै रहेनछ बुढा। हेर त, त्यसै हस्पिटल जाने, औषधि खाने, के के चेक गर्ने, सुई लगाउने भनेर झन् अहिले झन् हातखुट्टै बाँगेका छोरा पाए। हेर त।
के यस्तो गरेर लाउँदाको दिनले छ, कोही बेला मरेको बच्चा पाउँछ, कोही बेला कानकै दुला नभएको बच्चा पाउँछ। यो खुट्टा कता फर्केको हो? यो हाँसको जस्तो खुट्टा, ल हेर, यसको त औँलारी नै छैन त। ल हेर, यो सबै अब यो संस्थाले गर्दा त्यो के के को के न ट्याब्लेट खुवाएको, त्यही कारणले गर्दा यस्तो भएको।
अब धेरै कराएर के गर्नुहुन्छ र बुवा, जस्तो भयो नि जन्माइन्, अब के हो भने बाँच्ने हो कि मर्ने हो, जे भयो नि पाल्न त परिगयो नि।
पुनः दोस्रो गर्भवतीमा पनि मुनाले बच्चा त जन्माइन्, जीवित बच्चा त जन्माइन्, तर बच्चा जन्मिँदा दुईटा खुट्टा दुईतिर जन्मेका, कानको पुवालै नभएको अपाङ्ग बच्चा जन्माइन्। जुन मुनाले खानुपर्ने गर्भवती समयमा खानुपर्ने आइरन, क्याल्सियम, फोलिक एसिड र रेगुलर गर्भ चेक गर्नुपर्ने मुनाले रेगुलर चेक नगरेको कारणले कम तौलको बच्चा जन्माइन्, बच्चा देख्दै कुपोषित बच्चा जन्माइन्। अब त्यो बच्चा जन्माइसकेपछि त्यो परिवारलाई हाम्रो बुझाइमा घाँडो बच्चा भन्ने गरिन्छ, घाँडो बच्चा त जन्माइन्।
ओके, सरी गाइस, यसमा चाहिँ थोरै मैले क्लिप खिच्न पाइनँ, यो बिचको भिडियो मेरो मोबाइल अफ भएको कारणले गर्दाखेरि। यसमा चाहिँ के हुन्छ भन्दा मुनाले चाहिँ अपाङ्ग बच्चा जन्माइसक्छिन्, अपाङ्ग बच्चालाई हुर्काउँछिन् 24 पटकसम्म कन्टिन्यू जोग्दा पनि जोग्दिनन् होइन, पोषण अवस्था पनि बिग्रिएको हुन्छ त्यसको। अनि त्यही क्रममा चाहिँ उनीहरूको आँखा खुल्छ, उनीहरूको आँखा चाहिँ के अरे स्वयंसेविका नानीले खोलिदिन्छन्। यो दुईटा घटनाले उनीहरूको आँखा खुल्छ, सासू ससुरा र मुनाको श्रीमान, अनि मुनाको आँखा खुल्छ। त्यसपछि चाहिँ उनीहरू चाहिँ तेस्रो पटक फेरि मुना गर्भवती हुन्छन्। गर्भवती हुने थाहा भएको बित्तिकै तिनी स्वास्थ्य संस्थामा जान्छन्, कार्ड बनाउँछिन्, अनि के अरे महिनै पछि 8 पटकसम्म गर्भ जाँच गर्छिन्। त्यसपछि स्वस्थ बच्चा जन्मिन्छ, परिवार खुसी रहन्छन्। अनि उनले चाहिँ खोप पनि पुरा 15 महिना खोप पुरा गर्छिन्, अनि 24 पटक बच्चा जोग्छिन्, अनि उनको परिवार एकदमै खुसी हुन्छ। यत्तिकैमा कथाको समापन हुन्छ। ह्याप्पी फ्यामिली। तपाईँहरू पनि अन्तिमको मुना जस्तै हुनुहोला। अन्तिमको मुनाले जस्तै व्यवहारहरू ल्याउनु भयो भने हजुरको परिवारमा परिवार शिक्षित हुन्छ, बच्चा हेल्दी हुन्छ, सबै कुराहरूबाट सम्पन्न भइन्छ। Thank you.